यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। अन्तर्जातीय विवाह गरेको आरोपमा वडाध्यक्षद्वारा दलितमाथि कुटपिट, न्याय माग्दै पीडित प्रशासनमा। जनकपुरमा ई रिक्साका कारण ट्राफिक व्यवस्थापनमा चुनौती, मापदण्ड बिना रिक्सा सञ्चालनको अनुमति दिएको स्थानीयको आरोप। र तेस्रो पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा नेपाल पुलिस विजयी, आर्मी सोझो सेटले पराजित। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ प्रदेश नम्बर 2 को समाचारबाट। सप्तरीमा अन्तर्जातीय विवाह गरेको भन्दै वडाध्यक्ष सहित गाउँलेले दलित समुदायलाई निर्घात कुटपिट गरेका छन्। केटाकेटीलाई खोजेर ल्याउनु पर्ने भन्दै आक्रोशित भिडले दलित बस्तीमा छिरेर हातपात गरेका हुन्।
सप्तरीको अग्निसायर कृष्ण सवरण गाउँपालिका वडा नम्बर 5 का राजु खङ्ग खोत्तेले सोही ठाउँकी साक्षी सिंहलाई भागी विवाह गरेर फरार भएका छन्। पीडितहरू न्याय माग्दै सदरमुकाम राजविराज आएपछि घटना बाहिरिएको थियो।
मोबाइल लेने रहियै ने हाथमे, सैटा दौग गेलै हमरे पर। हम रिकॉर्ड करै छै, हम हाथमे लेने रहियै मोबाइल तऽ सब छौड़ा सब भेष तेस तानि कऽ चीर चारि देलकै भेष यार, मोबाइल छीन सबटा दौग गेलै। हम घर चलि गेलियै दरबर दए कऽ, घर ढुकि गेलै सबटा छौड़ा सब। वएह खातिर ई लए गेल ओ श्री प्रसाद दादा लए गेलै, वएह मारलक हमरा मुल्को।
श्री प्रसाद के छियै वडा अध्यक्ष?
हँ।
गाउँलेलाई ती जोडी भागेर गएको भन्दै सोध्न आएका वडा अध्यक्ष सहितका व्यक्तिले दलित समुदायका बालबालिका, महिला, युवालाई कुटपिट गरेको पीडितको आरोप छ। वडा अध्यक्षले गाउँभरिका व्यक्तिलाई 4000 देखि 10,000 सम्म जरिवाना तथा सही छाप समेत गराएको पीडितको आरोप छ।
उनीहरूले श्री प्रसाद यादव जुन हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्थ्यो। हामीहरूलाई एकजना दुईजनाले कुट्दै र छाप लगाउँदै, सादा कागजमा छाप लगाउँदै, कुनै लेखे पढेको कागज थिएन, त्यसमा छाप लगाउँदै कति प्रति लगाएछ हामीहरूलाई होस थिएन। त्यति बेला कुट्दा कुट्दै हामीलाई म कुटेको होसमा थिएन, कति प्रतिमा छाप लगाए त्यो कुनै ठेगाना भएन मलाई।
दलित भएकै कारण गाउँका बुद्धिजीवीबाट न्याय नपाएको भन्दै राजविराज आएका उनीहरूले दोषीलाई कारबाही हुनुपर्ने माग गरेका छन्। कक्षा 9 मा अध्ययनरत राजु र साक्षी केही समयदेखि प्रेम सम्बन्धमा रहेका थिए। विद्यानन्द राम, सप्तरी।
प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले समान पहुँच भए मात्रै सबैलाई न्याय हुने बताउनु भएको छ। मुख्यमन्त्री पौडेलले 3 नम्बर प्रदेशमा कानुन निर्माण भइसकेकोले अब काम गर्न बाटो खुलेको जिकिर गर्नुभयो। पौडेलले कानुनको कार्यान्वयन गर्न कहिलेकाहीँ निर्मम हुनुपर्नेमा जोड दिनुभयो। न्यायालयको विश्वसनीयताप्रति सबै सचेत रहनुपर्नेमा मुख्यमन्त्री पौडेलको जोड थियो।
उसले सहज ढङ्गले पहुँच पुग्नुपर्छ, न्यायमा सबै नागरिकको पहुँच हुनुपर्छ। त्यसो भयो भने मात्रै हामीले कल्पना गरेको नेपाल, समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना पुरा गर्न सक्छौँ।
प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकटेलले कानुन बनाउने मान्छे र कार्यान्वयन गर्ने क्षेत्र पनि परिवर्तन हुनुपर्ने धारणा राख्नु भएको छ। पीडितलाई न्याय दिने क्षेत्रमा कसैले भनसुन हुन नहुने जमकटेलको भनाइ छ। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरमा ई रिक्साको सञ्चालन बढ्दै गएपछि ट्राफिक व्यवस्थापनमा चुनौती देखिएको छ। राम्रो आम्दानी हुने भएकाले जनकपुर धाममा ई रिक्सा किन्नेको होड चलेपछि सर्वसाधारण समस्यामा परेका छन्। सडकमा ई रिक्साको जाम हुने गरेको छ।
दिल्ली, नागपुर हरेक सहरबाट निष्कासित अटोमोबाइल हो यो। यसको धेरै कारणहरू छ। यसको ब्रेक प्रब्लम, ह्यान्डलिङ प्रब्लम, धेरै प्रब्लम छ। बिना मेन कागजपत्रको जुन अटो रिक्साहरू ठाउँ ठाउँमा जथाभावी पार्किङ, जथाभावी चलाउ, उनीहरूको जुन ड्राइभिङ शैली नभएकोले गर्दा यो अहिले जुन जनकपुरको लागि अभिशाप बन्दै गइरहेको छ।
सरकारी नीति र प्रष्ट निर्देशिका बन्न नसक्दा ई-रिक्सा धेरैको टाउको दुखाइ बनेको छ। जनकपुरमा सुरुमा 50 ई-रिक्सा दर्ता भए पनि हाल त्यसको संख्या 642 पुगेको छ। जनकपुर धाम उपमहानगरपालिकाले दर्ता गरेका ई-रिक्सालाई यातायात व्यवस्था कार्यालयले रुट पर्मिट दिने गरेको छ। तर रुट पर्मिटको आधारमा ई-रिक्सा सञ्चालनमा आएको देखिँदैन। उपमहानगरपालिकाले सुरुदेखि नै ई-रिक्साहरूलाई बिना योजना दर्ता गरेकोले अहिले समस्या भएको छ।
दिनु भन्दाखेरि 160 जनाले मात्रै दिएको छ। अहिलेसम्म 660 मात्रै हामीले नगरपालिकाबाट सिफारिस गरेको छौँ। नगरसभाबाट हामीले एउटा कार्यक्रम ल्याइरहेको छौँ कि नगरभित्रमा जो अटो रिक्सा चल्छ त्यसले नगरपालिकाले आफ्नो एउटा बोर्ड दिन्छ, त्यो प्लेटले मात्रै चलाउन पाइन्छ भनेर हामीहरू चाहिँ त्यो बोर्डबाट हामीहरू चाहिँ नगरसभाबाट पास गर्न लागिरहेको छौँ। अनि मात्रै व्यवस्था हुन्छ। बोर्ड सभा जबसम्म हुँदैन, कानुन हामीले बनाइसकेपछि अनि लागू गर्ने कुरा हो।
ई-रिक्साको व्यवस्थापनमा स्थानीय सरकारले चासो दिनुपर्ने चालकले बताएका छन्। उपमहानगरपालिका मौन बस्ने हो भने यसले नगरमा समस्या थपिने उनीहरूको भनाइ छ। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। पूर्वी नवलपरासीका 3 गाउँपालिकाले पर्यटन क्षेत्र विकासका लागि संयुक्त अभियान सुरु गर्ने भएका छन्। नवलपरासीको हुप्सेकोट, बौद्धिकाली र बुगलिङटार गाउँपालिकाले पर्यटकीय स्थल निर्माणमा सहकार्य गरेका हुन्। गाउँपालिकाले आधिकारिक सिमाना छुट्याउने, धार्मिक र ऐतिहासिक पर्यटकीय स्थलको भौतिक पूर्वाधार निर्माणका लागि आवश्यक बजेट विनियोजनको तयारी थालेको छ।
पालिकाका यसलाई उजागर गर्ने र यसलाई विकास गर्ने, यसलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने दिशातिर लैजान सक्ने गरी आज हामीले त्यो पनि महत्त्वपूर्ण निर्णय गरेका छौँ। र तराईको भाग भएर पनि उच्च पहाड भएको र अत्यन्त धेरै हिमाल देखिने पहाड यो रुद्रपुरमा हामी तिनै पालिकाहरूको सम्बन्ध जोडिएको हुनाले यहाँ बसेर पर्यटकीय क्षेत्र विकासको लागि नयाँ गुरु योजना तयार गर्ने।
पूर्वी नवलपरासीको पहाडी क्षेत्रसँग जोडिएका गाउँपालिकाको भौगोलिकता, आर्थिक, सामाजिक रूपान्तरणमा सहकार्य गरेर अगाडि बढ्दा सहज हुने अपेक्षा लिएको छ। गाउँपालिकामा कर्मचारी व्यवस्थापनका लागि समेत पहल थालिने भएको छ।
चाहिँ बजेट बाँध्दाखेरि अलिकति समस्या परेको छ। यो चाहिँ भौगोलिक हिसाब गरेर चाहिँ दिनुपर्छ भन्ने मेरो पनि भनाइ छ र अलिकति त्यो डाँडा काँडा चाहिँ एकदम तपाईँको 5 किलोमिटर यो नगरपालिका बाटो बनायो भने झिलिमिली हुन्छ, तर हाम्रो यो बोँदीकाली तपाईँको घुसेकोट तपाईँको बोन के तपाईँको बुलिङटारलाई 1 किलोमिटर एउटा वार्ड जाने पनि एउटा के अरे तपाईँको 5 किलोमिटर बाटो खन्दा पनि पुग्नु सक्दैन।
संयुक्त बैठकमा तिनै गाउँपालिकाको सफलता, समस्या र चुनौतीका बारेमा अनुभव आदान प्रदान गरिएको थियो। सिराहामा गर्मीयाम सुरु भएसँगै गोलबजारको गुरुधाम, डन्डा, जमदह, मुसहर्निया, धरमपुरा लगायतका बस्तीमा खानेपानीको समस्या भएको छ। पूर्व पश्चिम राजमार्गको उत्तरी क्षेत्रका गाउँहरूमा पानीको समस्या देखिन थालेपछि स्थानीय बासिन्दाले बसाई सर्ने मनस्थिति बनाएका छन्। वर्षेनी सुक्खा मौसममा पानीको समस्या खेप्दै आएका गाउँमा स्थानीय सरकारले कुनै चासो नदिँदा स्थानीय रुष्ट बनेका छन्।
4 घन्टासम्म उभिएर बस्नुपर्छ, पालो पाउँदैन, कतिले दुई दुई डब्बा गरेर भरेको हुन्छ, थुप्रो घर छ यहाँ। नभएको बेलामा उता यो खोला कटेर उता जानुपर्छ।
एक गाग्री पानीका लागि घन्टौं लाइन बस्नु परेकोले दैनिकी चलाउन निकै कष्टकर भएको स्थानीयको गुनासो छ। हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। ग्रामीण पर्यटनको 20 वर्ष लामो अनुभव लिएको लमजुङको घलेगाउँले 20औं घलेगाउँ महोत्सव मनाएको छ। नेपालको उत्कृष्ट होमस्टे, दक्षिण एसियाकै नमुना गाउँको रूपमा ख्याति कमाएको घलेगाउँले प्रत्येक वर्ष पर्यटनका क्षेत्रमा विविध कार्यक्रम गर्दै आएको छ। घलेगाउँ महोत्सव परम्परागत संस्कृतिको संरक्षण र प्रवर्धनको निम्ति वर्षकै ठूलो पर्वको रूपमा मनाइने गरिन्छ। घलेगाउँलाई नेपालकै उत्कृष्ट र नमुना पर्यटकीय गाउँ बनाउन त्यहाँका स्थानीयको अथक मेहनत रहेको छ।
नेपालको एउटा केन्द्रबिन्दुको रूपमा चाहिँ बनेको छ र यसले चाहिँ जनताको चाहिँ आर्थिक समृद्धि चाहिँ एकदम बढेको। त्यस कारणले हामीले यो घले गाउँ अरू जस्तो होमस्टे होइन, यो स्मार्ट भिलेज नेपालको एउटा राम्रो काम, चिटिक्क राम्रो गाउँ बनाएर चाहिँ थुप्रै पर्यटनको विकास गरेर चाहिँ घले गाउँले जनताको आर्थिक समृद्धि, घले गाउँ प्राकृतिक रूपमा आफ्नै ढङ्गले पनि घले गाउँ चाहिँ राम्रो छ। यो कारणले पनि घले गाउँ चाहिँ हामीले संसारमा चिनाउन हत प्रयत्न गरेका छौँ।
व्यावसायिक पर्यटनमा 2 दशकको अनुभव लिएको घलेगाउँ अहिले लमजुङमा मात्र नभई अन्य जिल्लामा समेत सिकाइ हब बनेको छ। स्मार्ट भिलेजको अवधारणा लिएको घलेगाउँलाई प्रदेश सरकारले पनि विशेष सहयोग गरेको छ। तेस्रो पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। आज भएको फाइनलमा साबिकको विजेता पुलिसले त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि हात पारेको हो। इम राणाको कप्तानीमा मैदानमा उत्रिएको पुलिस सुरुदेखि नै खेलमा हाबी भएको थियो। ब्लकिङ बलियो रहेको पुलिसका अगाडि आर्मीको स्पाइकिङ निकै कमजोर बन्यो। उपाधिसँगै पुलिसले नगद 3,51,500 रुपैयाँ प्राप्त गरेको छ। उपविजेता आर्मीले 1,76,251मा चित्त बुझाउन बाध्य बन्यो। यसैगरी सेमिफाइनलमा पुग्न सफल एपीएफ र गण्डकी प्रदेशले 50-50 हजार नगद पुरस्कार प्राप्त गरेका छन्। विधागततर्फ पनि पुलिसकै खेलाडीको वर्चस्व रह्यो। बेस्ट प्लेयर पुलिसका कुलबहादुर थापाले नगद 15,000 प्राप्त गरे। बेस्ट सर्भर पुलिसका विशाल विक, बेस्ट सटर पुलिसका इमबहादुर राणा मगर, बेस्ट ब्लकर पुलिसकै दीपकराज जोशी, बेस्ट स्पाइकर आर्मीका धनबहादुर भट्ट, बेस्ट डिफेन्डर पुलिसका भीम गाहा मगर, उत्कृष्ट प्रशिक्षक पुलिसका सरोज श्रेष्ठ घोषित भए। सबैले जनही 7,000 प्राप्त गरेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। अन्तर्जातीय विवाह गरेको आरोपमा वडाध्यक्षद्वारा दलितमाथि कुटपिट, न्याय माग्दै पीडित प्रशासनमा। जनकपुरमा ई रिक्साका कारण ट्राफिक व्यवस्थापनमा चुनौती, मापदण्ड बिना रिक्सा सञ्चालनको अनुमति दिएको स्थानीयको आरोप। र तेस्रो पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा नेपाल पुलिस विजयी, आर्मी सोझो सेटले पराजित। प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।